विषय अब यो नियमावलीलाई कसरी कार्यान्वयन गर्ने अथवा कसरी संशोधन गर्ने, जुन नियमावली चाहिँ कति हाम्रो यो व्यवसायको पक्षमा नरहेको कारणले गर्दा स्टुडेन्ट हक हित र प्यारेन्ट्सको अभिभावकको पैसालाई सेक्युरिटी गर्ने कुराहरूलाई चाहिँ धेरै फोकस कुराहरू थियो, जसले गर्दा चाहिँ आउने यो नियमावलीलाई सही किसिमबाट चाहिँ इम्प्लिमेन्टमा लिएर जानको लागि संशोधन गर्नुपर्ने अवस्था देखिएको थियो। त्यही विषयमा डिस्कस भयो। मन्त्रीज्यू एकदम पोजिटिभ हुनुहुन्छ। मन्त्रीज्यूले संविधान त अब संशोधन हुन्छ, इमेन्ड गर्न सकिन्छ भने नियमावली संशोधन गर्न नसक्ने अवस्था छैन, यसमा छलफल गरौँ। आज तपाईँहरूको भर्सन सुन्नलाई बसेका थियौँ, हामीले भर्सन सुन्यौँ र अब यसलाई चाहिँ हामी यो इमेन्ड गर्ने प्रक्रियामा लिएर जानको लागि अगाडि बढ्छौँ भन्ने कुरा गर्नुभयो।
खुसी पनि होइन?
पोजिटिभ छ, अलि बढी आश्वासन दिनुभएको छ। अब त्यो आश्वासन कहाँ कसरी पुरा हुन्छ भन्ने कुरा चाहिँ अब त्यो लिगल पेपरमा आएपछि बल्ल त्यसलाई चाहिँ पोजिटिभ मान्नुपर्छ होइन, बोलीले मात्र चाहिँ हुँदैन। त्यो कारणले गर्दा आश्वासन दिएको चाहिँ महसुस भएको छ।